धेरै माया, विश्वास अनि इज्जत दिएको थिएँ उसलाई, तर आज म आफै उदेखि टाढा हुन खोज्दैछु। अब मैले गरेको प्रेमलाई दोष नदिनु है भगवान। म बदलिएर पछि हटेको होइन। उसलाई मसँग भन्दा बढी अरू कसैको साथमा नै खुसी देखेर उसको खुसीको लागि उसैलाई नै छाडिदिन खोज्दैछु। तिमीलाई म्यासेज लेख्ने यी हातहरू कामिरहेका छन् अनि तिम्रो फोटो हेरेर मात्र निदाउने यी आँखाहरू रसाइरहेका छन्। तिमीले त मलाई छोडेर गइसक्यौ, अब तिम्रा ती यादहरूलाई पनि सँगै लैजाऊ न। हरेक दिन तिम्रा ती यादहरूले मलाई कमजोर बनाइरहेका छन्। थाहा थियो त तिमीलाई पनि कि म तिमीलाई कति धेरै माया गर्थेँ भनेर, तिमी बिना बाँच्न त के सोच्न पनि सक्दैन थिएँ भनेर। ए भनिदेऊ न, छाडेर जाने बेलामा तिमीलाई मेरो अलिकति पनि माया लागेन? तिमीले इग्नोर गरेको बुझ्छु म। म बिजी थिएँ भनेर कुनै पनि बहाना गर्नु पर्दैन। तिमीबाट अब मैले मायाको आश गर्न त छाडिदिइसकेँ, धेरै टुटिसकेँ यार। कहिलेकाहीँ त सोध्छु कि तिमीलाई तिम्रै तरिकाले जवाफ दिउँ, तर फेरि सोच्ने गर्छु कि मैले पनि तिमीले जस्तै गर्न थालेँ भने तिमी र ममा के नै फरक हुने भएर। फर्केर आउँछौ आउँदैनौ त्यो त थाहा छैन, तर पनि जबसम्म यो सास चल्छ अनि जबसम्म मलाई यो जिन्दगीले साथ दिन्छ तबसम्म तिम्रो प्रतीक्षा गर्न कहिल्यै छोड्ने छैन माया। जब सम्बन्ध नयाँ हुन्छ नि तब मान्छेहरू दिन रात कल र म्यासेजमा बोलिराख्छन्। यस्तो लाग्छ कि उसले कहिले छोडेर नै जाँदैन। तर त्यही सम्बन्धबाट जब मन भरिँदै जान्छ नि तब त्यही कल र म्यासेजको पर्खाइमा नै पुरै रात अनि दिन बित्छ। यहाँसम्म कि अनलाइन भएर पनि म्यासेजको रिप्लाईसम्म गर्दैन। जो मान्छे सबैभन्दा धेरै अनलाइनमा हुन्छ नि, आखिर त्यही मान्छे रियल लाइफमा सबैभन्दा बढी एक्लो हुन्छ। मैले 2 दिन म्यासेज नगर्दा त मलाई बिर्सने तिमी कसरी विश्वास गरौँ कि तिमी मलाई जिन्दगीभर पर्खिन्छौ भनेर। तिमीले त मसँग टाढा हुनको लागि बहाना खोज्दै थियौ, त्यसैले सानो सानो कुरामा पनि मदेखि रिसाउँथ्यौ, गाली गर्थ्यौ, झगडा गर्थ्यौ। तर आज हेर न, मैले तिम्रो सबै इच्छा अनि बहानाहरूलाई पुरा गरिदिएँ। म आफै तिमीदेखि टाढा भइदिएँ। अब तिमी सधैँ खुसी भएर बस्नु र मलाई कहिल्यै पनि याद नगर्नु, सधैँ खुसी रहनु। यस्तो रिलेसनसिपको के काम जसमा मायाभन्दा धेरै झगडा हुने गर्छ। कोही थियो जसले म उदास हुनुको पनि कारण बुझ्ने गर्थ्यो, तर आज हेर न, म रुँदा पनि उसलाई कुनै पनि फरक पर्दैन। कुनै दिन तिम्रो मन फर्किएछ भने मलाई म्यासेज गर, म तिमीले जस्तो इग्नोर गर्ने छैन। त्यो सहरको गल्ली गल्लीमा खुसी खोज्दै भौतारिरहेको थिएँ, तर मलाई त के थाहा कि खुसी त्यो सहरको गल्लीमा होइन, तिम्रो त्यो म्यासेजमा हुँदो रहेछ भनेर। तिमी मेरो जीवनमा फर्केर आउँछौ भन्ने आश त छैन, मलाई माफ गरिदेऊ है। मैले कुनै पनि हालतमा हाम्रो सम्बन्धलाई जोगाउन सकिनँ। तिमी मेरो साथमा भन्दा बढी अरू कसैको साथमा नै खुसी थियौ, त्यसैले तिमीलाई जबरजस्ती हाम्रो सम्बन्धमा राख्नुभन्दा तिम्रो खुसीको लागि तिमीलाई नै छाडिदिएँ।